दर्शकवृन्द, सुपरस्टार नायक पहल शाहको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यही माघ 16 गतेबाट देशभरि प्रदर्शन भइरहेको छ। यति बेला चलचित्र आबाट आमाले नेपाली चलचित्र क्षेत्रमा दिन प्रतिदिन राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ र आजबाट चलचित्र आबाट आमा बक्स अफिसमा तेस्रो दिनमा प्रदर्शन भइरहेको छ। आज प्रदर्शन भएको 3 दिनसम्म आइपुग्दाखेरि चलचित्र आबाट आमाले कति करोडको बक्स अफिस कलेक्सन गर्यो होला त? आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनु होला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, सुपरस्टार नायक पहल शाहको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यही माघ 16 गतेबाट देशभरि प्रदर्शन भइरहेको छ। चलचित्र आबाट आमाले यति बेला नेपाली चलचित्र क्षेत्रमा तहल्का मचाइरहेको छ। चलचित्र आबाट आमालाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने चलचित्र आबाट आमा हेरिसकेपछि दर्शकहरू एकदमै धेरै रोइरहेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ भने चलचित्र आबाट आमाले दिन प्रतिदिन बक्स अफिसमा राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। र चलचित्र आबाट आमाको बारेमा दर्शकहरूबाट एकदमै धेरै राम्रो रिभ्यूहरू आइरहेको छ। जस कारणले गर्दाखेरि यति बेला चलचित्र आबाट आमाले बक्स अफिसमा राम्रै धमाका गरिरहेको छ भने आजबाट चलचित्र आबाट आमा बक्स अफिसमा तेस्रो दिनमा प्रदर्शन भइरहेको छ। आज प्रदर्शन भएको तेस्रो दिनमा पनि मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र चलचित्र आबाट आमा आज प्रदर्शन भएको 3 दिनसम्म आइपुग्दाखेरि कति कलेक्सन गर्यो त्यो भने यो फिल्मको निर्माण टिमले अहिले सार्वजनिक गरेको छैन। हामीलाई प्राप्त डाटा अनुसार चलचित्र आबाट आमाले आज प्रदर्शन भएको 3 दिनसम्म आइपुग्दाखेरि 1 करोडभन्दा माथिकै बक्स अफिस कलेक्सन गरेको अनुमान लगाएको छ। अब निर्माण टिमबाट कति कलेक्सन सार्वजनिक हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। आज प्रदर्शनको तेस्रो दिनमा पनि चलचित्र आबाट आमाले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ।